सुन न, म तेरो दुश्मन होइन।
छोडिदिनु भयो।
होला, तँलाई तेरो आमाको कसम।
बाबा,
कहाँ यो जङ्गल जङ्गल हिँडिरहेको त?
छोडिदिनु मलाई।
तँलाई मैले कहाँ खोजिने बाबु?
छोडिदिनु भनेको।
मेरो कुरा त सुन पहिला।
छोडिदिनु।
मेरो कुरा त सुन न बाबु त।
आमा, छोड्नु भनेको।
मेरो कुरा त सुन।
छोडिदिनु भनेको।
मेरो कुरा त सुन न।
म के कुरा सुन्नु?
यो सब तिम्रो कारणले भएको। भोला कहाँ गयो भन?
हेर, तिमीले भन्दा पहिला राजकुमारलाई मैले चिनेको हो।
तिम्रो कुरा कसरी विश्वास गरौँ म?
सूर्य बिना धूप हुँदैन अनि यो महाकालको कुनै एउटा रूप हुँदैन।
महाकालजी, अब मलाई हजुरको आशीर्वाद चाहियो।
आमा, कहाँ जानुभयो तपाईँ मलाई एक्लै छोडेर? कहाँ जानुभयो मलाई एक्लै छोडेर आमा?
पहिला भोलालाई खोजौँ, त्यसपछि भोलालाई मारौँ, अनि त्यसको रगतले नागमणिमा स्पर्श गरौँ।
राजकुमार!
महाकाल,
तिमीहरूबाट यो काम होला जस्तो लागेन मलाई।
तर महाकाल, हाम्रो काम गरिरहेका छौँ।
हो महाकालजी, हामीले यो सारा जङ्गल खोजिसक्यौँ, तर पनि त्यो भोलालाई कतै भेटाउन सकेनौँ। बरु हजुरको ध्यान दृष्टि लगाएर एकचोटि हेर्ने पो हो कि कतै त्यो भोलालाई देखिहालिन्छ कि।
बस, सबै काम मैले गर्ने हो भने तिमीहरूको के काम? तिमीहरूसँग नागमणि छ भने होइन, खै दे मलाई।
छ महाकाल, छ।
वर्षौँपछिको तपस्या बल्ल पुरा भयो।
हो महाकाल, अब हामी अझै हुनेछौँ।
र नागमणिको शक्ति हामीले प्राप्त गर्नेछौँ, अनि त यो संसारभरिको शक्ति हामीसँग हुनेछ, अनि हामीले राज गर्नेछौँ।
बस, यति धेरै खुसी हुनु जरुरी छैन। तबसम्म यो नागमणि काम छैन जबसम्म नागको रगतले यो रङ्गिँदैन।
महाकालजी, हजुरले के भन्न खोज्दै हुनुहुन्छ?
हो, नागमणि हाम्रो हातमा भए पनि यसको शक्ति पूर्ण रूपमा बन्द छ।
तर किन महाकाल?
त्यही त महाकालजी, हामीले त नागराज भोलाबाट प्राप्त गरिसकेका छौँ त, होइन र?
प्राप्त गर्नु र नियन्त्रण गर्नु फरक कुरा हो। नागमणिले त्यसैको शक्तिलाई स्वीकार गर्छ जसले नागराजको जीवनको अन्त्य गर्छ।
त्यसो भए हामीले त्यो भोलालाई मार्नै पर्छ।
मोहिनी।
हामीहरूले होइन भैरवनाथ, यो मोहिनीले मार्छ। तिमीहरू दुवै भोला मार्ने सपना देखिरहेका छौ, तर सत्य यो हो, उसलाई मार्ने शक्ति तिमीहरूमा छैन। भोला मेरो हातबाट मर्नेछ र उसको रगतले नागमणि जाग्नेछ। त्यसपछि शक्ति मेरो हुनेछ अनि सबैभन्दा पहिले तिमीहरू दुवैलाई नै म समाप्त गर्नेछु।
ठिक भन्यौ, त्यो नागलाई मार्नै पर्छ। त्यो नागलाई अब महाकालले मार्नेछ, महाकाल।
होइन महाकाल, त्यसलाई मैले मार्छु, मैले।
होइन भैरवनाथ, तँबाट यो काम हुँदैन। तैँले पहिला पनि कोसिस गरिसकेको छस्।
बाबा, न तपाईँले मार्न सक्नुहुन्छ न त महाकालजीले नै मार्न सक्नुहुन्छ। तपाईँहरू दुवैजनाको शक्तिले भोलालाई मार्न सकिँदैन। भोलालाई त यो मोहिनीले मार्छ। तपाईँहरूले उसको शक्ति देख्नु भएको छ, तर मैले उसको कमजोरी देखेकी छु र त्यही कमजोरीले उसलाई मार्नुपर्छ।
मोहिनी।
ल ठिक छ, जसले भेट्छ उसैले मार्छ। ल तिमीहरू यता जाओ, म उता जान्छु।
मोहिनी र बाबा यहाँ के गर्दैछन्? अनि त्यो अर्को मान्छे को हो? पक्कै पनि यिनीहरूले कुनै ठुलो षड्यन्त्र गर्दैछन्। भोलालाई मार्ने योजना बनाइरहेका होलान्।
राजकुमार, अब त तिमीलाई थाहा भयो होला नि यस धरतीमा तिम्रो आफ्नो कोही छैन भनेर। त्यसैले अब मैले छिटोभन्दा छिटो तिमीलाई भेटेर आफ्नो नागलोकमा लानेछु र त्यो ठाउँमा तिमीलाई दुःख दिने कोही पनि हुने छैन। कहाँ छौ राजकुमार तिमी? र मलाई यो महसुस भइरहेछ कि यस जङ्गलमा तिम्रो धेरै दुश्मनहरू बढिरहेका छन्। त्यसैले अब मैले तिमीलाई छिटोभन्दा छिटो भेटाउनु पर्नेछ, होइन भने जे पनि हुन सक्छ। हे भोलेनाथ, मेरो राजकुमारलाई केही नहोस्, उसको रक्षा गर्नुहोला र उसँग मलाई छिटोभन्दा छिटो भेट गराइदिनु। जय भोलेनाथ। मैले महसुस गरेको कुरा एकदम ठिक रहेछ। कोही त छ यस जङ्गलमा नागलोकको राजकुमारलाई मार्न खोज्ने, र उसलाई यो थाहा भइसक्यो कि म यस जङ्गलमा छु भनेर। जो कोही होस्, राजकुमार भएको ठाउँमा म त्यसलाई पुग्न दिने छैन। जबसम्म यो मन्जरी छे तबसम्म राजकुमारले एउटा दाग पनि लाग्न दिने छैन।
भोला, मेरो कुरा त सुन।
मलाई केही कुरा सुन्नु छैन तपाईँको।
म तेरो दुश्मन होइन।
भोला छोडिदिनुहोस् भनेको, छोडिदिनु भनेको,
मेरो कुरा त सुन, मेरो कुरा त सुन न, म तेरो दुश्मन होइन।
छोडिदिनु भयो म सुन्दिनँ।
भोला, तँलाई तेरो आमाको कसम। बाबु भोला, के भएको त? मैले पख बाबु पख भन्दा पनि त मान्दैनस्, एकहोरो कुद्या कुदैछस्। तँलाई अलिकति तेरो बाबाको पनि सम्झना आएन छोरा? म तेरो दुश्मन त होइन नि, तेरो भलो चाहने मान्छे नै हुँ म पनि। कस्तो कुराहरू नबुझ्या बाबु तैँले? बाबु, पहिला जे भयो जस्तो भयो त्यो सबै कुरा बिर्सिदे। थाहा छ मलाई तँ मदेखि धेरै डराएको छस्, तर अब म पहिलाको जस्तो रहिनँ बाबु, ममा धेरै परिवर्तन आइसक्यो। तँ नडरा।
तेरो साथमा म छु बाबु, म छु। किन चिन्ता गर्छस् त? त्यसरी नडरा छोरो।
छोड्नुहोस् बाबा, म कसरी विश्वास गरौँ कि तपाईँ मेरो आफ्नो हुनुभयो? तपाईँको म कसरी विश्वास गरौँ? तपाईँले पनि कुनै बेला मलाई मार्न खोज्नुहुन्थ्यो, पिट्न खोज्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, दुःख दिनुहुन्थ्यो। मलाई विश्वास भनेको मेरो आमा मात्रै हुनुहुन्थ्यो। उहाँ बाहेक मैले यो संसारमा कसैको विश्वास गर्न सक्दिनँ बाबा। अनि अर्को कुरा, आमा कहाँ जानुभयो, किन जानुभयो, मलाई केही पनि थाहा छैन। अब म एक्लो भएको छु, एक्लो भएको छु म।
होइन बाबु, तँ एक्लो छैनस्, तेरो साथमा म छु। जसरी भए पनि म तँलाई रक्षा गर्छु। यो सारा दुनियाँ तेरो दुश्मन भए पनि तेरो बाबा छ यहाँ एउटा तँलाई साथ दिने। कुरो बुझिस्? त्यसैले तँ चिन्ता नलि बाबु, ढुक्कसँग बस, ढुक्कसँग मलाई विश्वास गर बाबु। अब म तेरो रक्षा गर्छु बाबु। हेर, तेरा दुश्मनहरू यो जङ्गलमा धेरै छन्, त्यही भएर सबैभन्दा पहिला हामी यो जङ्गलबाट निक्लिनुपर्छ। ल हिँड, अब निक्लिहालौँ।
होला कहाँ छस् त? यदि मैले भेटेँ भने ठाउँको ठाउँ भस्म गरिदिन्छु। त्यो मोहिनीले पनि आफ्नो औकात देखाएकी छे, यसलाई पनि मार्नुपर्छ। महाकाललाई पनि अहिले आउनु पर्ने। भोलालाई मारेर सारा शक्ति लिन्छु भनेको।
कोस त र तैँले मेरो बाटो किन रोकिरहेको छस्?
म को? डमरुको ताल, अगौरीको जाल, तिमीहरूको सर्वनाश गर्न आएको छ यो महाकाल। मलाई राम्रोसँग थाहा छ त नागलोकबाट आएकी नागिन होस्, र मलाई यो पनि थाहा छ यस जङ्गलमा भएको नागराज कुमारलाई बचाउन आएकी होस्, तर म यो कदापि हुन दिने छैन।
बस बस, एउटा कुरा याद राख महाकाल, जुन महाकालको नाम लिएर राक्षसको चाल चलिरहेको छस् नि, त्यो म कदापि हुन दिने छैन।
नागलोकी एउटी तुच्छ नागिनले महाकाललाई चुनौती दिने। तेरो राजकुमारलाई त म मारेर छाड्छु, चाहे त जस्तो हजारौं नागिनलाई मार्न किन नपरोस्।
पहिला यो एउटा नागिनलाई छोएर देखा, त्यसपछि म जस्तो हजारौं नागिन मर्छन् या तँ जस्तो लाखौं महाकाल मर्छ, त्यसपछि थाहा हुन्छ।
नागिन!
महाकाल! यो महाकालले जे पनि गर्न सक्छ, त्यसैले अब मैले छिटोभन्दा छिटो मेरो राजकुमारलाई भेट्नै पर्छ।
हिँड बाबु, हिँड, अब घर जानुपर्छ। किन डराउँछस् त? अब त तँ एक्लो छैनस्, अब तेरी आमा पनि छिट्टै घर आउँछ। तँ गएपछि सबै कुरा ठिक हुन्छ बाबु, तँ अब पिर नगर, केही पिर मान्नु पर्दैन अहिले। ल बाबु, के भयो, किन डराएको? अब त डराउनु पर्दैन छोरा। मैले जीवनमा जति पाप गरेँ, जे पाप गरेँ, ती सबै पापहरूको म अब प्रायश्चित गर्न चाहन्छु। त्यसैले तँ अब घर जानुपर्छ छोरा, हिँड, आफ्नै घर जा। अब तेरी आमा पनि छिट्टै घर आउँछिन्। ल हिँड बाबु, हिँड, घर जाउँ।
घर? कुन घर बाबा? जुन घरले मलाई कहिले पनि आफ्नो मानेन त्यो घर मेरो कसरी हुन सक्छ? जुन घरमा मलाई मायाभन्दा बढी घृणा दिइयो त्यो घर मेरो कसरी हुन सक्छ बाबा? मेरो न कोही आफ्नो मान्छे छ, न कुनै घर नै छ बाबा।
बाबु, के भनेको तैँले? हेर बाबु, घर बनेको गाह्रोले बन्ने होइन, मान्छेको मनले बन्छ, मनले। त्यसैले तँ घर हिँड बाबु।
जान्न बाबा, म अब त्यो घरमा जान्न। त्यो घरमा मेरो को नै छ र? आमा हुनुहुन्थ्यो, उहाँले पनि छोडेर जानुभयो। कहाँ जानुभयो, किन जानुभयो त्यो पनि मलाई थाहा छैन। बरु म अब आफ्नो नागमणि प्राप्त गर्छु, त्यसपछि यो संसारबाट टाढा जान्छु, जहाँ म बाहेक अरू कोही नहोस्, जहाँ मेरो ज्यानको दुश्मन कोही नहोस् बाबा। त्यसैले म अब त्यो घर जान्न।
बाबु, त्यसो नभन छोरा, तँ अब डराउनु पर्दैन। तेरी आमा पनि छिट्टै घर आउँदैछ। तँ घर हिँड छोरा, तैँले जे भन्छस् त्यही मान्छु, तँलाई जे मन लाग्छ त्यही गर। तर अहिले यो जङ्गलमा तेरो ज्यानको लागि एकदम खतरा छ बाबु। त्यसैले तँ अहिले जसरी भए पनि घर जानुपर्छ बाबु। आइज, घर हिँड छोरा, घर हिँड।
को ताल, अगौरीको चाल, संसार विनाश गर्न आउँदैछ यो महाकाल। आखिर कहाँ गयो त्यो नागराज कुमार? मैले किन पत्ता लगाउन सकिनँ? त्यो नागलाई बचाउन त्यो नागिन आएकी थिए, त्यसले भन्दा पहिला मैले भेटाउनु पर्छ, यो महाकालले भेटाउनु पर्छ। नागराज, तेरो जीवन समाप्त पार्न यो महाकाल आउँदैछ, महाकाल आउँदैछ।
मोहिनी।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज